धन्यवाद समयको लागि सम्माननीय सभामुख महोदय। आफ्नो क्षेत्र र नेपालभरिको नागरिकको बलियो आवाज भएर उभिनेछु। कानुन निर्माण र देशको समग्र विकासका लागि सदनमा प्रभावकारी भूमिका निर्वाह गर्दै जनता र देशप्रति इमान्दारितापूर्वक उभिनेछु। यही सङ्कल्पका साथ यस गरिमामय सदनमा पाइला राख्दाखेरि बडो गर्व लागेको थियो। तर आज पक्ष अनि प्रतिपक्ष बीच जुन आरोप प्रत्यारोप अनि दोहोरी चल्यो, त्यो भइराख्दाखेरि हामी अन्यलमा परिरहेका थियौँ र अवश्य म पनि अन्यलमा परिरहेका थिएँ। म के गरौँ, हामी पनि उठेर विरोध गरौँ अथवा के बोलौँ भनेर। त्यही क्रममा हामीलाई भविष्यका कर्णधारहरू माथि बसेर दुईवटा विद्यालयबाट विद्यार्थीहरू आएर हेरिरहनु भएको थियो। उहाँहरू भट्टाभट उठेर एक्जिट हुँदै हुनुहुन्थ्यो। सायद उहाँहरूको अभिभावकहरूले उहाँहरूलाई भनेर पठाउनु भएको र उहाँहरूले पढेर आउनुभएको अनिकालमा बिउ जोगाउनु अनि हुलमुलमा जिउ जोगाउनु भन्ने उखान याद आएर हुनुपर्छ। उहाँहरू उठ्दै बाहिरतिर जानुभयो, आफ्नो घरतिर लाग्नुभयो। यो आजको दृश्यले उहाँहरूले आफ्नो स्कुलमा समरी लेखेर बुझाउनुहुन्छ होला, सदन भनेको यस्तै हो, सरकार भनेको यस्तै हो, हाम्रा आमा बुबाले भोट दिएर जिताएका हाम्रा माननीयहरू गरिमामय संसदमा गएर यस्तै गर्दा रहेछन्। यो त भयो आजको विषयमा र आज जुन विषयवस्तुमा बोल्छु भनेर आएकी थिएँ त्यसमा प्रवेश हुन चाहन्छु। सम्मान्य सभामुख महोदय, भनिन्छ स्वास्थ्य नै जीवन हो। यही भनाइलाई हृदयगमन गरी नेपालको संविधानले पनि आम नागरिकहरूलाई स्वस्थ जीवन बाँच्न पाउने अधिकार भएको कुरा उल्लेख गरिएको छ। तर दुःखका साथ भन्नुपर्छ, नागरिकको स्वास्थ्य अधिकारको नाममा राज्यले गरेको व्यवस्था, नागरिकको लागि ल्याएको नीति तथा योजनाको व्यावहारिक कार्यान्वयनको बीचमा ठुलै खाडल देखिएको छ। सम्मान्य सभामुख महोदय, 7-8 दिन अगाडिको कुरा मात्रै हो। एउटा घटना स्मरण गराउन चाहन्छु। टिकापुर वार्ड नम्बर 6 निवासी रामनारायण चौधरी आफ्नो क्यान्सर पीडित श्रीमतीको उपचारको लागि काठमाडौँको वीर हस्पिटलमा आउनुहुन्छ। उपचारको लागि आवश्यक खर्च नपुगेपछि अस्पतालले उपचारको लागि आनाकानी गर्छ र त्यसपछि उहाँ मेरो सम्पर्कमा अथवा उहाँको नेताको सम्पर्कमा हार गुहार गर्न थाल्नुहुन्छ। त्यसै क्रममा मैले मेरो स्वकीय सचिवलाई समन्वयन गरिदिन आग्रह गर्दछु र उहाँले वीर अस्पतालको निर्देशकज्यूलाई सम्पर्क गर्न खोज्नुहुन्छ, तर निर्देशकज्यूको न त फोन उठ्छ न त मेसेजको रेस्पोन्स नै आउँछ। त्यस्तै अर्को कैलाली जानकी गाउँपालिका निवासी शर्मिला चौधरी आफ्नो श्रीमानको जन्डिस उपचारको लागि काठमाडौँ आउनुहुन्छ र महाराजगञ्ज शिक्षण अस्पताल पुग्नुहुन्छ। त्यहाँ पुग्दा पनि उहाँको उपचारको लागि न बेड पाउँछ न डाक्टरहरूले नै कुनै रेस्पोन्स गर्छ। फेरि उहाँ नेताको मन्त्रीको पैरवीको लागि स्वकीय पठाउनुपर्छ। आखिर यस्तो कहिलेसम्म? उहाँहरू त प्रतिनिधि पात्र मात्रै हुन्। मन्त्री, सांसद, नेताहरूसँग सम्पर्क नहुने, त्यहाँसम्मको पहुँच पुर्याउन नसक्ने गरिबहरूको लागि कसले फोन गरिदिने अनि कसले समन्वयन गरिदिने? आखिर मन्त्री र सांसद नेताहरूले फोन गर्दा मात्र समन्वयन हुन्छ भने ती गरिबहरूको चित्कार र हारगुहार कसले सुन्ने? त्यो हाम्रो कर्तव्य हो, होइन र सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारको माननीय स्वास्थ्य मन्त्रीज्यू र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँ हामीले जुनसुकै अस्पतालमा गएर हेर्ने हो भने पनि त्यहाँ गरिब र निमुखा नागरिकहरूका लागि सुविधा सम्पन्न सरकारी अस्पतालमै पनि उपचार गराउनको लागि बेड नपाएर भौतारिनु पर्ने बाध्यता छ। घन्टौँसम्म लाइन बस्नुपर्छ। कस्तो विडम्बना, जबकि स्वास्थ्य उपचार भनेको केही मिनेट केही सेकेन्ड मात्रै ढिला भयो भने पनि बिरामीको ज्यान जान सक्छ। नागरिकको स्वास्थ्य सेवाको लागि नेपाल सरकारले तिनै तहमा स्वास्थ्य केन्द्रहरू स्थापना गरेको छ, तर के ती केन्द्रहरू वास्तवमा सञ्चालनमा छन्? जनतालाई चाहिने स्वास्थ्य सेवा दिने सामर्थ्य राख्दछ? के ती जनताको पहुँचमा छन् त? केही दिन अगाडि मात्रै माननीय स्वास्थ्य मन्त्रीज्यूले घोषणा गर्नुभएको थियो कि अब कुनै पनि नागरिकले स्वास्थ्य जाँचको लागि लाइनमा बस्नु पर्दैन, तर वास्तविकता यो छैन। सम्मान्य सभामुख महोदय मार्फत माननीय स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि एकपटक स्वयं अस्पताल पुगेर त्यहाँको अवस्था अवलोकन गर्नुहोस्, यो देख्नको लागि कि हाम्रा गरिब नागरिकहरू कसरी पीडा सहेर स्वास्थ्य सेवाको प्रतीक्षा गरिरहेका छन्। सम्मान्य सभामुख महोदय, मलाई आशंका छ यी कुराहरू तथ्याङ्कमा मात्र सीमित छन्, वास्तविकतामा होइन।
मान्य सदस्यको समय सकिसकेको छ।
वास्तविकता भएको भए गरिब विकट ठाउँको नागरिकहरू यसरी राजधानीमा आएर उपकरणको लागि लाइन बस्नु पर्दैन, एउटा शल्यक्रियाको लागि लाइनमा बस्नु पर्दैन। धन्यवाद। जय नागरिक।
सभामुख महोदय, समयको लागि धन्यवाद। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु म, मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबारभित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उड्ने बेलामा प्वाख फलाउँछ, यो कमिलाको उड्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्। हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख फला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँ समातेर गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडिखेलभरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेको थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
अमरेश कुमार सिंह, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य दिनेश कुमार यादव।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत संसद र सरकारको ध्यान आकर्षण गर्छु कि हाम्रो 2072 को संविधानको प्रेम्बुलमा प्रस्तावनामा लेखेको छ, नेपाल बहुभाषिक, बहुधार्मिक, बहुजातीय देश हो। यो प्रस्तावना हो, कुनै धारामा लेखेको होइन, किनकि कुनै पनि संविधानको प्रस्तावना उसको फाउन्डेसन हुन्छ। त्यस फाउन्डेसनबाट आज प्रहार भइरहेछ। म एउटा कुरा कहाँ लग्न खोज्दैछु भने संसारकै सबभन्दा ठुलो पदयात्रीको रूपमा दुईजनाको नाउँ आउँछ। एउटा सिख समुदायको प्रथम गुरु गुरु गोविन्द सिंह, दोस्रो इबान बटाटा। गुरु गोविन्द सिंह 28,000 किलोमिटर पदयात्रा गरेको थियो। मुगल र तुर्कको आक्रमणबाट हिन्दू सनातन धर्ममाथि जुन आक्रमण भइरहेको थियो त्यो बेला सिख पन्थको उदय भएको। सिख आफैमा एउटा धर्म होइन, पन्थ हो। त्यसमा हिन्दू, मुस्लिम, यहुदी सबैको त्यहाँ कुरा राखिएको छ। राजा जगत जङ्गमल 1814मा बनारस गएको थियो। त्यहाँ गुरु नानक देवसँग भेट भएको 1814मा आफ्नो छोराको इलाज गर्ने जय जगतमलको। गुरु नानक देवसँग भेटेपछि उहाँको छोरा ठिक भएपछि उहाँले गुरु नानक देवलाई नेपाल आउनु निम्तो गर्नुभयो कि नेपाल एउटा सिद्धभूमि हो, धर्मभूमि हो, त्यस कारणले नेपाल एकचोटि आउन म आग्रह गर्छु। सिक्किमको बाटो हुँदै नेपाल आउनुभयो र मानसरोवर जानुभयो गुरु नानक देव 1815मा। फर्केर 6 महिना नेपालमै त्यो बेलाको राजा जगत जङ्गमलले उहाँलाई यहाँ बसाउनु भयो र 1600 रोपनीको गुठी क्रिएट जाति गुरु गोविन्द सिंहको नाउँमा क्रिएट भयो। त्यो गुरु गोविन्द सिंहको अनुयायी उदासी रोप्ने, त्यो 1600 रोप्ने जग्गाको ट्रस्ट कहाँ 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 थियो त्यो पनि बताइदिन्छु। शोभा भगवती, नानक मठ, सखुवाबारी, बालाजु, ज्ञानेश्वर ज्ञानधारा, गुरु नानक देव सानो मठ, पशुपति बगैँचा, जो पशुपति बगैँचामा आज पनि पशुपतिको श्रृङ्गार त्यहीँको फुलबाट हुन्छ। अहिले पनि यहाँ पर्यटन मन्त्री बसिरहनुहुन्छ, सायद गइसक्नुभयो, उहाँलाई थाहा हुनुपर्छ। सिंहदरबारको क्याम्पसभित्र गुरु नानक देवको 6 महिनाको काठमाडौँ बसाएपछि बनखण्डी विराटनगरबाट फर्कनु भएको थियो। अहिले 120 बिघा जग्गा विराटनगरको मोरङको बनखण्डीमा अहिले पनि छ। गुरु नानक देव जनकपुरबाट अयोध्या पुग्नु भएको, जसलाई राम मन्दिरको फैसलामा इन्डियाको सर्वोच्च अदालतले त्यसलाई आधार मानेको छ। किनकि यो कुनै हक, म मिथ्या कुरा भने होइन, मैले सभामुखसँग विनम्र गर्छु, यो इस्यु सिरियस छ, त्यस कारणले मलाई एक मिनट टाइम ठोक्छ, किनकि पहिलो बत्ती भएर बित्तिकै ठिक इस्युमा पुगेन। काठमाडौँमा बालाजुमा 33 रोपनी 2 आना जग्गाको लाल पूजा पनि गुरु नानक देवको मठकै नाउँमा छ। त्यो एउटा स्वामी जो बलात्कार केसमा मुद्दामा पनि थियो, त्यही पूर्व प्रशासकको मार्फतबाट त्यो जग्गा कब्जा गरी 2015मा 72 सालमा भूकम्प आउँदाखेरि त्यहाँ लङ्गर चलिरहेको थियो सिख समुदायको, किनकि सिख समुदायको के हुन्छ कि खाना खुवाइराख्ने फ्रीमा, जहाँ पनि जानुहुन्छ गुरुद्वारामा उनीहरूको लङ्गर हुन्छ। उसले भनेको मलाई पनि यहाँ काम गर्न दियो। पछि के गर्यो भने यहाँको पुलिस प्रशासन, केही भ्रष्ट नेता, केही भ्रष्ट पूर्व प्रशासकको कब्जामा त्यो कब्जा गरियो र सिखहरूलाई त्यहाँ बाहिर गरियो। त्यसमा त्यति मात्र भएन, सिख समुदाय जो विदेशबाट चन्दा पठाएको थियो त्यहाँ एउटा च्यारिटी गर्नलाई
मान्य सदस्यको अभिव्यक्ति छोट्याउनुहोस्, समय सिद्धिसकेको छ तर छोट्याएर सिद्ध्याउनुहोस्।
मैले सभामुखलाई यो इस्यु छ, यदि एउटै धर्मले गर्यो भने पाकिस्तान मुस्लिम देश छ सभामुख महोदय, तर त्यहाँ पनि गुरु गोविन्द सिंहको जन्म ठाउँ पाकिस्तानको करतारपुर हो, जो करतारपुर खोल्या छ र 8 करोड पर डे त्यहाँ भिसाको पैसा मात्र आउँछ, विश्वभरिको त्यहाँ सिख त्यहाँ पुग्छ, जबकि भारत र इन्डियाको त्यत्रो लागि छ। तर जबकि पाकिस्तान एउटा इस्लामिक कन्ट्री हो, त्यहाँ गुरु गोविन्द सिंहको गरेको राख्न दिने, तर हामी एउटा धर्मनिरपेक्ष कन्ट्रीमा सिख समुदायलाई भगाउने आजको दिनमा जम्मा 75 परिवार काठमाडौँमा छ, पुरा देशभरिमा जम्मा 1600 परिवार मात्र सिख समुदायको छ, त्यसको जग्गा हर्पिएको छ। त्यति मात्र होइन, 7 करोड रुपियाँ जुन सिख समुदायले यहाँको च्यारिटीको लागि दिएको थियो, च्यारिटी अस्पताल बनाउनको लागि थियो, त्यो पनि त्यहाँको एउटा गुठी संस्थानको प्रशासकको मिलोमतोमा एउटा अन्य समुदायको त्यहाँ साधु महन्त खडा गरेर त्यसले आफ्नो निजी घर नारायणथानमा बनाएको छ। म के माग गर्न चाहन्छु कि सिख समुदाय यसले गलत मेसेज जान्छ, यसको नेपालको पर्यटनलाई समाप्त गर्छ, किनकि यदि हामी त्यसलाई धार्मिक पर्यटनको रूपमा गर्न सक्छौँ, कुनै बिचौलिया, कुनै पूर्व प्रशासक, कुनै राजनीतिज्ञ, कुनै साधु महात्माको अर्को कब्जा, के कुनै मुस्लिम समुदायले आएर पशुपति कब्जा गर्यो भने के स्वीकार हुन्छ? त्यस्तै सिख समुदायको सम्पत्ति जसको लाल पूर्जा छ, जसको यहाँ दस्तावेज म सबै लिएर आएको छु, मैले स्क्रिनमा देखाउन खोजेको लाल पूर्जाको फोटोकपी हो। काठमाडौँ जिल्ला बालाजु विष्णुमिति स्थित भास्कर गेवाली गोविन्द अधिकारीको अध्ययन प्रतिवेदन गुरु नानक बेडको 2070 को छ। म अध्ययन प्रतिवेदन पनि लिएर आएको छु, सबै ठाउँमा त्यही साबित भइरहेछ। त्यति होइन, त्यसले त्यहाँको रुख काटिदियो, त्यो जङ्गल थियो, रुख काटिदियो र अहिले केही नेताको नाउँमा त्यो कृष्णदासले त्यसलाई कब्जा गरेर तुरन्त खाली गरियोस्, जो जो पूर्व प्रशासक त्यसमा लागेको छ त्यो संलग्न प्रशासकलाई कारवाही गरियोस्, उसको पेन्सन रोका गरियोस्। यो धर्म कुनै एक धर्ममाथि अर्को धर्ममाथि कब्जा गर्न पाउँदैन। 1815मा दिएको सम्पत्ति आज लिन पाइन्छ? त्यहाँ फेरि सिखले त कुनै आफ्नो निजी घर त बनाइरहेको छैन, त्यसले लङ्गर गर्छ, स्वास्थ्य शिविर लगाउँछ। यदि यो फिर्ता भयो भने सिख समुदायसँग पनि मैले कुरा गरेको थिएँ, उनीहरूले एउटा च्यारिटी अस्पताल बनाउँछ जहाँ पैसा लाग्दैन, लङ्गर सुरु गर्छ जहाँ खानाको पैसा लाग्दैन। जो स्वर्ण मन्दिर अमृतसर गएको छ त्यहाँ हजुरले देखेको हुन्छ लङ्गर फ्रीमा आउँछ, उनीहरूले फ्रीमा खुवाउँछ। सिख समुदाय, म सक्न लागेँ, सिख पन्थ मात्र यस्तो हो, धर्म होइन पन्थ हो, त्यस कारण कुनै मूर्ति पूजामा विश्वास गर्दैन।
मान्य सदस्य छोट्याउनुहोस्।
सिखको सबभन्दा ठुलो ग्रन्थ जस्तै हिन्दूको लागि रामायण गीता छ, त्यस्तै मुस्लिमको लागि के भन्छ कुरान छ, इसाईको लागि बाइबल छ, त्यस्तै सिखको लागि गुरु ग्रन्थ साहेब छ। त्यो एउटा दस्तावेज हो, त्यसमा विभिन्न 20वटा सुफीहरूको मन्तव्य राखेको छ। त्यो फिर्ता गरियोस् र दोषीलाई कारवाही गरियोस् र जो गुठी संस्थानको प्रशासकले यस्तो गरेको छ त्यसलाई पनि छानबिन र कारवाहीको घेरामा लाओस्। यतिमा सभामुखसँग अनुरोध गर्न चाहन्छु कि यसमा सरकारको प्रति रुलिङ होस्, किनकि न त हाम्रो देशको संविधान त्यतिकै च्यातिएको महसुस हुन्छ। धन्यवाद।
मान्य सदस्य दिनेश सदस्य चन्दा कार्की भण्डारी, समय 5 मिनट, त्यसपछि मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला त म सभामुखज्यूलाई विनम्र एउटा निवेदन गर्न मेरो मनको कुरा भन्न चाहन्छु। हामी चाहिँ नयाँ सांसदहरू देशलाई के योगदान गरौँ भनेर हामी यहाँ जोडिन आएका छौँ यो गरिमामय सदनमा। र मैले जानेको यो सदनमा नीति निर्माण गर्ने कुरामा विस्तृत छलफल होस् भन्ने म चाहन्छु र हामी चाहन्छौँ नयाँ सांसदहरू। तर आजको दिनमा यहाँ जुन हिसाबले दलीय द्वन्द्वमा हामीले समय खेर फाल्छौँ, त्यो कुरालाई चाहिँ रोक्नलाई, त्यसलाई सुधार्नलाई के गर्नुपर्छ भन्ने कुरामा पनि सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु मैले। र चाहिँ यस्ता लडाइँहरू हामी चाहिँ बरु सडकमा लडौँ, सदनमा चाहिँ सही काम गरौँ भन्न चाहन्छु मैले।
त्यसपछि सभामुख महोदय, यो भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको अवस्थामा रहेको छ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समितिमै आफ्नो धारणा र धेरै संशोधनकर्ता माननीयज्यूहरूले पनि आफ्नो धारणा राखिसक्नु भएको छ। त्यसैले मैले यो विषय यहाँ उठाउने मेरो मनसाय त थिएन, तर हजारौँ नेपाली जनताहरूले देश र विदेशबाट यस विषयमा गहिरो सरोकार राख्नु भएकोले यो विषयमा आफ्नो धारणा स्पष्ट पार्न चाहन्छु म यो गरिमामय सदनमा। सभामुखज्यू, म यो सदन र सरकारलाई अवगत गराउन चाहन्छु कि यस विधेयकमा रहेको 5 वर्षे हदम्यादको कुराको विरोधमा हजारौँ जनताहरूले फोनबाट, मेलबाट, सोसल मिडियाबाट सम्पर्क गरेर चेतावनी सहित कडा विरोध गरिराख्नु भएको छ। यो म लगायत धेरै माननीयज्यूहरूलाई यो आएको होला। त्यसैले यो चाहिँ मैले सदनमा जानकारी गराउनुपर्छ भनेर पनि मैले यो विषय उठान गरेको हुँ। यसै पनि यो संशोधन प्रस्ताव जे जस्तो मनसायले अगाडि बढाइएको छ त्यो जनताले थाहा पाउनु नै पर्छ भन्ने मलाई लागेर पनि आज मैले यो बोल्ने जमर्को गरेको हुँ। सभामुखज्यू, त्यसैले मैले मुख्य तीनवटा कुरामा म प्रश्न गर्न चाहन्छु। सबभन्दा पहिलो त यस ऐनको दफा 16 मा गरिएको 5 वर्षे हदम्यादले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने वातावरण तयार गर्ने दुष्प्रयास गरेको देखिन्छ। भ्रष्टाचारका काण्डै काण्डको चाङले देश र जनतालाई जकडिरहँदा र हामी जस्ता नयाँ सांसदहरू आफ्ना सारा काम छोडेर यहाँ केही योगदान गर्न सक्छौँ कि भनेर हामी भ्रष्टाचार र बेथितिको विरुद्ध लडिरहँदाखेरि पनि आज भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन सहज पार्न 5 वर्षको हदम्याद तोक्ने प्रस्ताव ल्याइएको छ र मलाई र मेरो दललाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो कुरा कतै मान्य छैन भन्ने कुरा म जनताहरू सामु समक्ष प्रश्न पार्न चाहन्छु। यो प्रस्तावबाट भ्रष्टाचारीहरूलाई सजिलै उम्कन अवसर दिन खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो कदापि स्वीकार्य छैन। सभामुखज्यू, अपराधीलाई कानुनी संरचनाबाट सुरक्षित निकाल्ने प्रयासको हामी जोरदार कडा रूपमा विरोध गर्न चाहन्छौँ। दोस्रो, अख्तियार दुरुपयोग आयोगको अधिकार बढाउन प्रस्ताव गरिए पनि आयोगले हालका मुद्दाहरूलाई नै प्रभावकारी रूपमा समयमै किनारा लगाउन नसकेको अवस्था छ। सभामुखज्यू, यो हामी सबैलाई थाहा छ। त्यसमाथि ब्याङ्क, वित्तीय संस्था र अन्य क्षेत्रहरूमा हात हालेर आयोग नै थप समस्यामा पर्ने सम्भावना रहन जान्छ। त्यसैले क्षेत्राधिकार बढाउनु पूर्व आयोगको क्षमता वृद्धि गरेर भ्रष्टाचार जन्य मुद्दाहरूलाई समयमै किनारा लगाउनु उचित हुन्छ भन्न चाहन्छु। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा सभामुखज्यू, नीतिगत भ्रष्टाचारले देशलाई भित्रभित्रै खोक्रो बनाइरहेको हामी सबैलाई थाहा छ। नीतिगत निर्णयहरूको आवरणमा गरिने भ्रष्टाचारलाई अविलम्ब छानबिनको दायरामा ल्याउनुपर्छ र नीतिगत भ्रष्टाचारसँग लड्न धेरै चुनौतीपूर्ण छ भन्ने कुरा मलाई पनि थाहा छ सभामुखज्यू, तर त्यही पनि हामीले दृढतापूर्वक यसको सामना गर्नेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टी यसको लागि लड्नेछ। यसमा सबैभन्दा पहिले नीतिगत भ्रष्टाचारलाई मन्त्री परिषदको निर्णयले नै अख्तियारको छानबिनको दायराभित्र पारिएको छ कि छैन, छैन भने पारियोस् र अख्तियार दुरुपयोग आयोगलाई स्वायत्त बनाइयोस् भन्न चाहन्छु। अन्त्यमा म पुनः दोहोऱ्याउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचारको विरुद्ध दृढ छ। मुखले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर राम राम भन्ने अनि बगलीमा छुरी राखेर भ्रष्टाचारीलाई जोगाउने कानुनी संरचना निर्माण गर्न हामीले कदापि दिँदैनौँ। भ्रष्टाचारको कुनै समय सीमा हुन सक्दैन। मृत्यु पर्यन्त पनि भ्रष्टाचारीलाई सजाय दिनै पर्छ। भ्रष्टाचारलाई संरक्षण गर्ने कुनै पनि कानुनको हामी सशक्त विरोध गर्छौँ र जनतासँगै रहेर भ्रष्टाचारीको कानमा घन्टी बजाउनेछौँ। धन्यवाद। नेपालको जय होस्।